नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आर्यन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले प्र्याक्टिकल बेस एकाउन्टिङ ट्रेनिङको इन्फर्मेसन लिनेछौँ। आजदेखि म प्र्याक्टिकल बेस एकाउन्टिङ ट्रेनिङको भिडियो स्टार्ट गर्न गइरहेको छु। यस भिडियोमा तपाईहरुलाई यसको कन्टेन्टहरूको बारेमा इन्फर्मेसन दिन्छु कि प्र्याक्टिकल बेस्ड एकाउन्टिङ ट्रेनिङमा हामी के के को बारेमा पढ्नेछौँ, के के सिक्नेछौँ, त्यसको बारेमा इन्फर्मेसन दिन गइरहेको छु। त फर्स्टमा भयो हाम्रो प्र्याक्टिकल बेस्ड एकाउन्टिङ ट्रेनिङ, यो म स्टार्ट गर्छु। यो भिडियोबाट जो साथीहरू एकाउन्टेन्ट बन्न चाहनुहुन्छ अथवा एकाउन्टिङ फिल्डमा काम गर्न चाहनुहुन्छ, कमर्स साइडबाट पढिराख्नु भएको छ अथवा जो एकाउन्टेन्ट नै हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्न उचित हुन्छ। केही न केही इन्फर्मेसन पक्कै पाइन्छ। त साथीहरू, यसबाट हामी राम्ररी नै नलेज ग्यादर गर्न सक्छौँ, त्यही भएर भिडियोलाई ध्यान दिएर हेर्नुहोला। त हामी स्टार्ट गर्छौँ अब प्र्याक्टिकल बेस्ड एकाउन्टिङ ट्रेनिङमा के के कन्टेन्टहरू रहेको छ। जस्तै हेर्नुहोला, कन्टेन्टमा हाम्रो छ basic accounting concept, chart of accounts, accounting cycle। त यसको भित्र हामी के के पढ्नेछौँ त्यो डिटेल छ। जस्तै बेसिक एकाउन्टिङ यहाँ छ, बेसिक एकाउन्टिङ कन्सेप्ट, यसभित्र हामी पढ्छौँ बेसिक एकाउन्टिङ डेफिनेसन, एकाउन्टिङ डेफिनेसनको बारेमा पढ्छौँ। त्यसपछि छ basic element of accounting, element of accounting, एकाउन्टिङका एलिमेन्टहरू के के हुन्, एकाउन्टिङका एलिमेन्टहरू अब जस्तै के के हुन् भने इन्कम भयो, एक्सपेन्सेस भयो, एसेट्स भयो, लाइबिलिटी, यीहरू यसको बारेमा हामी पढ्छौँ। त्यस्तै छ debit and credit. Debit and क्रेडिटको rule के छ साथीहरू, यो एकदमै इम्पोर्टेन्ट च्याप्टर, यो एकदमै इम्पोर्टेन्ट टपिक छ डेबिट एन्ड क्रेडिट। एकाउन्टिङमा डेबिट र क्रेडिट छुट्याउन जानिन भने के एकाउन्ट जानेको, त्यही भएर यो हामीले एकदमै महत्त्वपूर्ण छ सिक्नको लागि। एकाउन्टिङमा यो सिक्न एकदमै महत्त्वपूर्ण छ डेबिट एन्ड क्रेडिट रुल। जस्तै कुनै पनि ट्रान्ज्याक्सन हुन्छ त्यसको डेबिट र क्रेडिट दुईवटा मात्रै एस्पेक्ट हुन्छ, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ यो। भन्न सकिन्छ स्टार्टिङ स्टेप नै यही हो, स्टार्टिङ स्टेप नै हो यही हो। यो फाउन्डेसनको रूपमा पनि लिन सकिन्छ, एकाउन्टको फाउन्डेसनको रूपमा लिन सकिन्छ। यो जानिन भने अगाडि केही पनि गर्न सकिन्न एकाउन्टमा। त्यस्तै छ chart of accounts. Chart of account हामी चार्ट अफ एकाउन्टको बारेमा पढ्छौँ, एकाउन्टको चार्टहरू के के छन् होइन, Sample of chart of account, chart of एकाउन्टमा के के पर्छन्, के के अन्दर एक्सपेन्सेस के हो, इन्कम के हो, लाइबिलिटिज के हो, एसेट्स के हो होइन, तिनीहरूको बारेमा पढ्छौँ। त्यस्तै छ अर्को एकाउन्टिङ साइकल। एकाउन्टिङ साइकलमा हामी के पढ्छौँ, एकाउन्टिङ साइकल कसरी कसरी हुन्छ। जस्तै अब के हुन्छ, पहिला जर्नल एन्ट्री, पहिला ट्रान्जेक्सन पहिचान गरिन्छ, जर्नल एन्ट्री गरिन्छ, लेजर पोस्टिङ गरिन्छ, ट्रायल ब्यालेन्स, ब्यालेन्स सिट, यस्तै यस्तै छ स्टेपहरू, त्यसको बारेमा पढ्छौँ। त्यस्तै ट्रान्जेक्सन छ, ट्रान्जेक्सन के हो, ट्रान्जेक्सन कस्तो कस्तो हुन्छ, कति प्रकारको हुन्छ, सोर्स अफ डकुमेन्ट हो, कुन ट्रान्जेक्सनको लागि कुन डकुमेन्ट्सहरू चाहिन्छ, जस्तै पर्चेजको लागि के के डकुमेन्ट चाहिन्छ, सेल्स ट्रान्जेक्सनको लागि के के डकुमेन्ट चाहिन्छ, पेमेन्टको लागि के के डकुमेन्ट चाहिन्छ, त्यसको बारेमा पढ्छौँ। त्यस्तै छ अर्को समरी सिट। समरी सिट भनेपछि के हो भन्दाखेरि कुनै पनि अफिसमा, कुनै पनि फर्ममा के हुन्छ, कुनै पनि अर्गनाइजेसनमा के हुन्छ, समरी चार्ट भन्छ अथवा समरी सिट पनि बनाउने गरिन्छ। त्यसबाट के हुन्छ, पार्टिकुलर डेमा, पर्टिकुलर वर्किङ डेमा के कति ट्रान्जेक्सन भयो, कति सेल्स भयो, कति पर्चेज भयो, कति एक्सपेन्सेस, कति इन्कम, त्यसको के हुन्छ एउटा सिट बनाइन्छ, त्यो हो समरी सिट। त्यसपछि छ books required by local law। यो भनेको के हो, नेपाल सरकारद्वारा जारी गरेको खरिद बिक्री खाता भन्छ, खरिद खाता बिक्री खाता, भ्याट रेजिस्टर भनेर प्रचलित छ बजारमा होइन, खरिद बिक्री खाता, पर्चेज रेजिस्टर, सेल्स रेजिस्टर, त्यो कसरी लेख्ने होइन, त्यो हामी सिक्छौँ। पर्चेज रेजिस्टर, सेल्स रेजिस्टर कसरी लेख्ने। त्यसपछि छ अर्को हाम्रो भाउचर। भाउचर भन्ने टपिक छ। भाउचर अन्तर्गत हामी के पढ्छौँ, भाउचर भनेको के हो, भाउचर कस्तो हुन्छ, भाउचरिङ नम्बर कसरी राखिन्छ। त्यसपछि छ जर्नल एन्ट्री, जर्नल एन्ट्री कसरी कसरी गरिन्छ होइन, जर्नल एन्ट्रीमा के के रुलहरू आवश्यक पर्छ हामी बुझ्छौँ। त्यस्तै छ अर्को classification of voucher entries। कस्तो कस्तो प्रकारको भाउचर एन्ट्री हुन्छ, जस्तै purchase voucher, sales voucher, payment voucher, receipt voucher, bank स्टेटमेन्टहरूको भयो, कन्ट्रा भाउचर भन्छ त्यसलाई। त आदि भाउचरहरूको बारेमा हामी के गर्छौँ, इन्फर्मेसन लिन्छौँ, बुझ्छौँ, सिक्छौँ, नभएको नआएको चिज फेरि हामी हेर्छौँ, बुझ्छौँ होइन। त अर्को छ major element of voucher entry। Voucher entry गर्दाखेरि के के पोइन्टहरूबाट ध्यान दिनुपर्छ, के के मेजर एलिमेन्टहरू छ त्यसको बारेमा सिक्छौँ। How to prepare the voucher of journal entry, journal एन्ट्रीको voucher कसरी तयार गर्ने, जर्नल एन्ट्री कसरी तयार गरिन्छ त्यसको सिक्छौँ। त्यस्तै छ अर्को म्यानुअल एकाउन्टिङ, इम्पोर्टेन्ट टपिक नै आयो सबभन्दा होइन, म्यानुअल एकाउन्टिङ। त म्यानुअल एकाउन्टिङ बिल के हुन्छ, भ्याट बिल कसरी काट्ने, भ्याट बिल के हो, प्यान बिल के हो, त्यसको बारेमा बताउँछु। त्यस्तै छ अर्को खरिद खाता, बिक्री खाता, खरिद बिक्री खाता कसरी लेख्ने, स्टक बुक कसरी लेख्ने, लेजर बुक कसरी लेख्ने, प्यान र भ्याट कसरी सर्च गर्ने, त्यो भयो। त्यस्तै छ अर्को कम्प्युटराइज एकाउन्टिङ। त कम्प्युटराइज एकाउन्टिङको बारेमा हामी यहाँ छ डिटेलमा हामी के के पढ्छौँ। कम्प्युटराइज एकाउन्टिङ हामी टेलीमा गर्छौँ, म टेलीमा सिकाउँछु होइन। टेली पहिला म के गर्छु, पहिला टेली सिकाउँछु पुरा राम्ररी, टेली फङ्सनहरूको बारेमा सिकाउँछु, त्यसको सर्टकट कीहरूको बारेमा सिकाउँछु होइन, भाउचर कसरी बनाइन्छ त्योहरू सिकाउँछु। जस्तै यहीँ मैले लेखेको छु इन्ट्रोडक्सन टु टेली, पहिला टेलीको इन्ट्रोडक्सन पढ्छौँ। How to create company in Tally, टेलीमा company कसरी बनाउने, how to create laser, अब कम्पनी कसरी बनाउने, कम्पनी डिलिट कसरी गर्ने, कम्पनी रिनेम कसरी गर्ने, डेट कसरी चेन्ज गर्ने, how to create ledger, ledger कसरी बनाउने, लेजर कसरी डिलिट गर्ने होइन। त्यसपछि how to create stock, stock कसरी बनाउने, स्टक डिलिट कसरी गर्ने, रिनेम कसरी गर्ने, voucher entry in Tally, voucher entry कसरी गर्ने, के के भाउचरहरू हामी एन्ट्री गर्छौँ, purchase, sales, payment, receipt, journal entry, bank statement entry आदि। त्यस्तै छ bank reconciliation statement, bank reconciliation statement कसरी हुन्छ, भाउचर नम्बरिङ प्रोसेस के हुन्छ टेलीमा, जुन एकदमै इम्पोर्टेन्ट छ यो भाउचर नम्बरिङ प्रोसेस, अलि यो डिफ्रेन्ट छ। भ्याट रिटर्न एन्ट्री प्रोसेस, मास्कबारी कसरी बुझाउने, त्यसको मास्कबारी बुझाउनको लागि मतलब एक्सेल सिट कसरी बनाउने, आजकल नियम के छ, एक्सेल सिट अपलोड गर्न पर्छ त्यो होइन, त्यो हामी गर्छौँ। त साथीहरू यो थियो हाम्रो सिलेबस भनौँ अथवा कन्टेन्ट भनौँ जे हामी यसमा पढ्नेछौँ। हामी यसमा प्र्याक्टिकल एकाउन्टिङमा जे जे पढ्नेछौँ होइन, एकदमै यो राम्रो जर्नी हुनेछ, यो एकदमै राम्रो टपिक पनि छ होइन। एक खालको यो के भन्छ भन्दाखेरि मार्केटमा यसको डिमान्ड पनि छ, एकदमै डिमान्ड छ मार्केटमा। यो एकदम पहिला के हुन्छ, एउटा राम्रो नलेज भएको, एक्सपेरियन्स भएको एकाउन्टेन्ट पाउन गाह्रो छ मार्केटमा साथीहरू। म आफै पनि एकाउन्टिङ फिल्डमा विगत 3 वर्षदेखि लागेको छु होइन। म पनि एकाउन्टेन्ट नै हो, अफिसमा काम गर्छु म पनि होइन, अडिटमा पनि काम गर्छु म। त म पनि हेरिरहेको छु मार्केटमा एउटा राम्रो एक्सपिरियन्स नलेज भएको एकाउन्टेन्ट पाउन गाह्रो छ। त्यही भएर साथीहरू मैले सोचेँ यसो मसित भएको नलेजहरू सेयर गरौँ कि भनेर यो भिडियो, यो सिरिज स्टार्ट गर्न लागेको हो। आज यो यसको पहिलो भिडियो मानौँ। भोलिदेखि हामी के गर्छौँ, भोलिदेखि हामी स्टार्ट गर्छौँ यो भिडियो बेसिक एकाउन्टिङ कन्सेप्टको। त्यसपछि यस्तै बिस्तारै बिस्तारै हामी अगाडि बढ्दै जान्छौँ। एकदमै मस्त, एकदमै राम्रो जर्नी हुनेछ साथीहरू। त्यही भएर यसो सपोर्ट गर्नुहोला मलाई पनि होइन, भिडियो हेर्नुहोला, भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूले पनि यसो सहयोगको भावनाले सेयर गरिदिनु होला, जसले गर्दा तपाईँको साथीहरूले पनि सहयोग पुगोस्। त्यसपछि यो भयो प्र्याक्टिकल एकाउन्टिङ। पछि पछि यदि आवश्यकता पऱ्यो भने, आवश्यकता पर्छ नै, आवश्यकता पऱ्यो भने हामी के गर्छौँ, म ट्याक्सको सिरिज नै बनाउँछु, ट्याक्सको बारेमा होइन, नेपालको ट्याक्सहरूको बारेमा पुरै बनाउँछु मैले। त्यहाँबाट पनि तपाईँले धेरै सिक्ने मौका पाउनुहुन्छ। त साथीहरू आजको भिडियो यहीँ सकिन्छ। भोलिदेखि हामी के गर्छौँ, आफ्नो पार्ट 1 को भिडियो, सिरिज 1 को भिडियो भनौँ, स्टार्ट गर्छौँ। ल साथीहरू हस् त, धन्यवाद, भेटौँला यसको नेक्स्ट भिडियोमा। तबसम्मको लागि बाई बाई, टेक केयर।